नमस्कार, स्वागत छ तपाईहरुले पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको गर्ने साथीहरूको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकमको सहायक स्तर त चौथो प्रशासन सेवा र प्रशासन समूहको प्रथम पत्र खण्ड क को विश्वको भूगोल पार्ट 2 लिएर उपस्थित भएका छौँ। त्यस कारणले कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनले प्रेस गर्नुहोला। साथै फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने पेजलाई लाइक, कमेन्ट, फलो, सेयर गरिदिनुहोला। ल साथी, लागौँ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, दक्षिणी ध्रुवीय महासागरका नामले चिनिने महासागर कुन हो? अप्सन ए हिन्द महासागर, अप्सन बी कुमेरु महासागर, अप्सन सी सुमेरु महासागर र अप्सन डी कुनै पनि होइन। साथीहरू, यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प कुमेरु महासागर। अब लागौँ प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 रहेको छ, उत्तरी ध्रुवीय महासागर उपनामले चिनिने महासागर कुन हो? अप्सन ए प्रशान्त महासागर, अप्सन बी हिन्द महासागर, अप्सन सी कुमेरु महासागर र अप्सन डी सुमेरु महासागर। साथीहरू, यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प सुमेरु महासागर। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 रहेको छ, विश्वको दोस्रो ठुलो सागर क्यारेबियन सागर हो भने यसको गहिराई कति रहेको छ? Option A 2000 metre, option B 2200 metre, option C 2400 metre र अप्सन डी 2600 मिटर। यसको उत्तर एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प 2400 मिटर। अब लागौँ प्रश्न नम्बर 4 तर्फ। प्रश्न नम्बर 4 रहेको छ, पृथ्वीको केन्द्रबाट उत्तरदेखि दक्षिण हुने गरी घिचिएको काल्पनिक रेखामाथिको छेउलाई के भनिन्छ? साथीहरू, तपाईहरूले प्रश्न एकचोटि अझै सुन्नुहोला। पृथ्वीको केन्द्रबाट उत्तरदेखि दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखाको माथिल्लो छेउलाई के भनिन्छ? यहाँ अप्सनहरू रहेको छ, त्यसमध्ये सही विकल्प छान्नुहोला। र साथीहरू, यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प उत्तरी ध्रुव। अब लागौँ प्रश्न नम्बर 5 तर्फ। प्रश्न नम्बर 5 रहेको छ, पृथ्वीको केन्द्रबाट उत्तर दक्षिण हुने गरी खिचिएको काल्पनिक रेखाको तल्लो छेउलाई के भनिन्छ? अप्सन ए उत्तरी ध्रुव, अप्सन बी दक्षिणी ध्रुव, अप्सन सी अक्षांश र अप्सन डी दिशान्तर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प दक्षिणी ध्रुव। अब लागौँ प्रश्न नम्बर 6 तर्फ। प्रश्न नम्बर 6 रहेको छ, पृथ्वीले सूर्यको वरिपरि घुम्ने गतिलाई के भनिन्छ? अप्सन ए परिक्रमण, अप्सन बी वार्षिक गति, अप्सन सी दुवै र अप्सन डी कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प दुवै। अब लागौँ प्रश्न नम्बर 7 तर्फ। प्रश्न नम्बर 7 रहेको छ, अक्षांश रेखाहरू कतिवटा हुन्छन्? अप्सन ए 90वटा, अप्सन बी 180वटा, अप्सन सी 270वटा र अप्सन डी 360वटा। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 180वटा। अब लागौँ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ, गर्जनेवाला चालिसा दक्षिणी ध्रुव गोलार्धको कति डिग्री अक्षांशको बीचमा पर्दछ? अप्सन ए 30 देखि 40 डिग्री, अप्सन बी 30 देखि 60 डिग्री, अप्सन सी 40 देखि 50 डिग्री र अप्सन डी 40 देखि 60 डिग्री। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प 40 देखि 60 डिग्री। अब लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ, अक्षांश रेखाहरू कस्तो आकारको हुन्छन्? अप्सन ए त्रिभुजकार, अप्सन बी आयतकार, अप्सन सी अर्धवृत्ताकार र अप्सन डी पूर्णवृत्ताकार।
यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प पूर्ण वृत्ताकार। अब लागौँ प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ, कुन रेखामा सूर्यको प्रकाश सिधा रूपमा पर्दछ? अप्सन ए कर्कट रेखा, अप्सन बी मकर रेखा, अप्सन सी भूमध्य रेखा र अप्सन डी अक्षांश रेखा। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प भूमध्य रेखा। अब लागौँ प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ, सबैभन्दा बढी गर्मी कति डिग्री अक्षांशमा हुन्छ? Option A 0 degree, option B 30 degree, option C 90 degree र अप्सन डी 180 डिग्री। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र अहिलेसम्म मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। र यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प 0 डिग्री। अब लागौँ प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ, 1 डिग्री अक्षांशको फरकमा सरदर कति दूरी फरक पर्छ? Option A 100 kilometre, option B 111 kilometre, option C 200 kilometre र अप्सन डी 211 किलोमिटर। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 111 किलोमिटर। अब लागौँ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ, विश्व मानचित्रमा सबैभन्दा बढी उचाइ विविधता कुन अक्षांशीय क्षेत्रमा रहेको छ? अप्सन ए 20 देखि 40 डिग्री उत्तरी अक्षांश, अप्सन बी 20 देखि 50 डिग्री उत्तरी अक्षांश, अप्सन सी 40 देखि 60 डिग्री उत्तरी अक्षांश र अप्सन डी 40 देखि 70 डिग्री उत्तरी अक्षांश। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 20 देखि 50 डिग्री उत्तरी अक्षांश। अब लागौँ प्रश्न नम्बर 14 तर्फ। प्रश्न नम्बर 14 रहेको छ, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने काल्पनिक रेखालाई के भनिन्छ? अप्सन ए अक्षांश, अप्सन बी सुमेरुवृत्त, अप्सन सी कुमेरुवृत्त र अप्सन डी देशान्तर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प देशान्तर। अब लागौँ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ, कुनै ठाउँको स्थानीय समय पत्ता लगाउन के को सहयोग लिन्छ? अप्सन ए अक्षांश रेखा, अप्सन बी भूमध्य रेखा, अप्सन सी देशान्तर रेखा र अप्सन डी कर्कट रेखा। यसको उत्तर एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प देशान्तर रेखा। अब लागौँ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ, ग्रिनविचको समयलाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरिएको हो? प्रश्न एकचोटि अझै सुन्नुहोला। ग्रिनविचको समयलाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरिएको हो? अप्सन ए सन् 1883 नोभेम्बर 1, अप्सन बी सन् 1884 नोभेम्बर 1, अप्सन सी सन् 1885 नोभेम्बर 1 र अप्सन डी सन् 1886 नोभेम्बर 1। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प सन् 1884 नोभेम्बर 1। अब लागौँ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ, ग्रिनविच मिन टाइम भन्दा नेपालको समय कति चलाख रहेको छ? अप्सन ए 3 घन्टा 45 मिनट, अप्सन बी 4 घन्टा, अप्सन सी 5 घन्टा 45 मिनट र अप्सन डी 6 घन्टा। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प 5 घन्टा 45 मिनट। अब लागौँ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखाका आधारमा तय गरिएको प्रामाणिक समय कहिलेदेखि लागू भएको हो?
अप्सन ए विक्रम सम्वत 2041 वैशाख 1 गते, अप्सन बी विक्रम सम्वत 2042 वैशाख 1 गते, अप्सन सी विक्रम सम्वत 2043 वैशाख 1 गते र अप्सन डी विक्रम सम्वत 2044 वैशाख 1 गते। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प विक्रम सम्वत 2042 वैशाख 1 गते। अब लागौँ प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ, नेपालको प्रारम्भिक समय अमेरिका र क्यानाडाको समयभन्दा कति छिटो रहेको छ? अप्सन ए 5 घन्टा 45 मिनट, अप्सन बी 6 घन्टा 45 मिनट, अप्सन सी 9 घन्टा 45 मिनट र अप्सन डी 10 घन्टा 45 मिनट। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प 10 घन्टा 45 मिनट। अब लागौँ प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ, 1 डिग्री देशान्तर बराबर कति समय हुन्छ? Option A 1 minute, option B 4 minute, option C 15 minute र अप्सन डी 30 मिनट। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 4 मिनट। अब लागौँ प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ, दूरीलाई कति किसिमले व्यक्त गर्न सकिन्छ? Option A 1, option B 2, option C 3 र अप्सन डी 4। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला र यदि तपाईँले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 2। अब लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ, विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला हो भने यसको लम्बाइ कति रहेको छ? Option A 7000 kilometre, option B 7200 kilometre, option C 8000 kilometre र अप्सन डी 8200 किलोमिटर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 7200 किलोमिटर। अब लागौँ प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ, हिमालय पर्वतमाला कुन महादेशमा पर्छ? Option A Asia, option B Africa, option C Europe र अप्सन डी उत्तर अमेरिका। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प एसिया। अब लागौँ प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ, आल्प्स पर्वत कुन महादेशमा पर्छ? Option A Asia, option B Africa, option C दक्षिण अमेरिका र अप्सन डी युरोप। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प युरोप। अब लागौँ प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ, विश्वमा सर्वाधिक फोटो खिचिएको र चलचित्र लेखन गरिएको पहाड कुन हो? Option A Sagarmatha, option B Kilimanjaro, option C Mount Elbrus, option D Fuji. यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प फुजी। अब लागौँ प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ, नेपालमा विक्रमसम्म 1890मा कति रेक्टर स्केलको भूकम्प गएको थियो? Option A 6.8, option B 7.8, option C 8.8 र अप्सन डी 9.8। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प 7.8। अब लागौँ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ, विक्रमसम्म 1990मा नेपालमा कति रेक्टर स्केलको भूकम्प गएको थियो? Option A 8.4, option B 7.4, option C 9.4 र अप्सन डी 6.4। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला।
र यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प 8.4। अब लागौँ प्रश्न नम्बर 28 तर्फ। प्रश्न 1990 को भूकम्प जाँदा नेपालको प्रधानमन्त्री को थिए? Option A Mohan Shamsher, option B Juddha Shamsher, option C Padma Shamsher र अप्सन डी चन्द्र शमशेर। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प जुद्ध शमशेर। अब लागौँ प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ, नेपाल भूकम्प जोखिमको हिसाबले विश्वको कतिौँ स्थानमा पर्छ? अप्सन ए 9औँ, अप्सन बी 10औँ, अप्सन सी 11औँ र अप्सन डी 12औँ। यसको उत्तर हजुरहरूले एकछिन विचार गर्नुहोला। र यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प 11औँ। साथीहरू, तपाईहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनुहोला र यो भिडियोलाई अवश्य लाइक गर्नुहोला। र यसको पहिलो पार्ट हजुरहरूले हेर्नुभएको छैन भने कृपया त्यो पहिलो पार्ट हेरिलिनुहोला। र लागौँ आजको अन्तिम प्रश्नतर्फ, प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 रहेको छ, नेपालको प्रमाणिक समय भारतको प्रमाणिक समयभन्दा कति छिटो छ? साथीहरू, यसको उत्तर तपाईहरूलाई कमेन्ट गर्नुपर्नेछ, किनभने यसको उत्तर म भन्दिनँ। ल, यसको उत्तर अवश्य कमेन्ट गर्नुहोला।